एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दुई तिहाई बहुमतको नजिक रहेको सरकारले आर्थिक वर्ष 2075-76 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले सोमबार अपराह्न संघीय संसदको संयुक्त बैठकमा सरकारको नीति तथा कार्यक्रम सार्वजनिक गरेकी हुन्। नेपालकै इतिहासमा पहिलो पटक शक्तिशाली सरकार बनेको केपी शर्मा ओलीको सरकारले सुखी नेपाली समृद्ध नेपालको उद्देश्य राख्दै नीति तथा कार्यक्रम ल्याएको हो। 4 दिन अघि मात्र तत्कालीन नेकपा एमाले र नेकपा माओवादी केन्द्र बीच पार्टी एकता भई बनेको नेपाल कम्युनिस्ट पार्टीको सरकारले ल्याएको नीति तथा कार्यक्रममा निर्वाचन ताकाको संयुक्त चुनावी घोषणापत्रका प्रतिबद्धताहरूलाई समेटिएको छ। आगामी आर्थिक वर्षको बजेट अब यसै नीति तथा कार्यक्रमका आधारमा आउनेछ। सरकारको नीति तथा कार्यक्रममा के विषय समेटिएको छ? नीति तथा कार्यक्रमबारे प्रतिपक्षी दल र अर्थविद एवं उद्योगी व्यवसायीले के भन्छन्? दर्शकवृन्द, सरकारको नीति तथा कार्यक्रमको समीक्षा आजको बिग न्युजमा। सरकारले आगामी आर्थिक वर्ष 2075-76 को नीति तथा कार्यक्रम संघीय संसदमा प्रस्तुत गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ संविधान कार्यान्वयनमा आएसँगै संघीय संसदको संयुक्त बैठकमा पहिलो पटक नीति तथा कार्यक्रम प्रस्तुत गरेकी हुन्। एमाले र माओवादी केन्द्र एकीकृत भई नेपाल कम्युनिस्ट पार्टी गठन भएपछि त्यसको नेतृत्वमा रहेको सरकारले आगामी बजेटलाई ध्यानमा राखी नीति तथा कार्यक्रम जारी गरेको छ। नीति तथा कार्यक्रमको आधारमा आगामी आर्थिक वर्षका लागि सरकारले बजेट ल्याउनेछ।
सरकारले आगामी आर्थिक वर्षमा दोहोरो अङ्क नजिकको आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य लिने भएको छ। आर्थिक वर्षमा दोहोरो अङ्क नजिकको आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य हुने सरकारले बताएको छ। साथै 5 वर्षमा दोहोरो अङ्कको आर्थिक वृद्धि दर हासिल गर्ने र प्रति व्यक्ति आय दोब्बर बनाउने सरकारले बताएको छ।
नेपालको अर्थतन्त्रलाई उच्च आर्थिक वृद्धिसहितको सन्तुलित र सुदृढ अर्थतन्त्रको रूपमा विकास गरिनेछ। अर्थतन्त्रलाई उत्पादनमुखी, रोजगारी प्रवर्धक, आत्मनिर्भर र निर्यातमूलक बनाउन अर्थतन्त्रको संरचनामा परिवर्तन गरिनेछ। सबै स्रोत साधनको सदुपयोगबाट उत्पादकत्व वृद्धि गरी सबै क्षेत्रका न्यूनता र अभाव समाप्त गरिनेछ। आगामी आर्थिक वर्षमा दोहोरो अङ्क नजिकको र 5 वर्षभित्र दोहोरो अङ्कको आर्थिक वृद्धि दर हासिल गरिनेछ। नेपालीको हालको प्रति व्यक्ति आय 5 वर्षमा दोब्बर बनाइनेछ।
नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको सरकारले अघि सारेको विकास र समृद्धिलाई मूर्त रूप दिन नीति तथा कार्यक्रममा महत्वाकांक्षी योजनाहरू अघि सारेको छ।
विकासका लागि शान्ति र स्थायित्व पूर्व शर्त हुन् भन्ने कुरामा कुनै विवाद हुन सक्दैन। शान्ति र स्थायित्वमा यस सरकारले गम्भीरताका साथ ध्यान दिनेछ।
सरकारले जलविद्युत, सौर्य, वायु र जैविक ऊर्जा गरी आगामी 5 वर्षभित्र 5000 मेगावाट र 10 वर्षमा 15,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य लिएको छ। यसैगरी आन्तरिक रूपमा उत्पादित विद्युतको देशभर सहज वितरण गर्न र विद्युत निर्यात समेत गर्ने गरी पूर्व पश्चिम तथा उत्तर दक्षिण उच्च क्षमताको प्रसारण लाइन निर्माण गर्ने लक्ष्य लिइएको छ। यो प्रसारण लाइन 765 केबीको हुनेछ। सरकारले आगामी 5 वर्षभित्र सबै उत्पादन क्षेत्र, औद्योगिक क्षेत्र र सडकमा 24 घण्टा पर्याप्त विद्युत उपलब्ध गराउने लक्ष्य लिएको छ। सडक, रेलमार्ग र जलमार्ग निर्माणलाई पनि सरकारले प्रमुख प्राथमिकतामा राखेको छ, जसमा काठमाडौँ निजगढ द्रुत मार्ग 4 वर्षमा निर्माण सम्पन्न गर्ने समेत सरकारी लक्ष्य छ। 5 वर्षमा सबै स्थानीय तहलाई कालोपत्रे सडकमा जोड्ने र मुख्य राजमार्गहरूलाई एक्सप्रेस वेका रूपमा विकास गर्ने नीति तथा कार्यक्रममा उल्लेख छ। सरकारले 2 वर्षभित्र नेपाललाई आधारभूत खाद्यान्न, माछा, मासु, अन्डा र दुधमा आत्मनिर्भर बनाउने लक्ष्य लिएको छ। यसैगरी 5 वर्षभित्र खाद्यान्न निर्यात गर्ने गरी कृषिमा आधुनिकीकरण ल्याउने तयारी सरकारको छ। 5 वर्षमा कृषिका उत्पादनलाई दोब्बर बनाउन आधुनिक कृषिमा जोड दिने सरकारको नीति छ।
5 वर्षभित्र कृषिमा आश्रित करिब 2/3 जनसङ्ख्याको ठूलो हिस्सा गैर कृषि क्षेत्रमा परिचालन हुने अवसर सिर्जना गरिनेछ। कृषि उत्पादकत्व वृद्धि गरी 5 वर्षमा कृषिको उत्पादन दोब्बर बनाउन कृषिलाई आधुनिकीकरण र व्यवसायीकरण गरिनेछ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनालाई विस्तार गरी तीव्रताका साथ कार्यान्वयन गरिनेछ। भूमिको उत्पादकत्व वृद्धि गर्न भू उपयोग नीति र कानुन परिमार्जन गरी कार्यान्वयन गरिनेछ। प्रकृति, स्वरूप र सम्भावनाका आधारमा समग्र भूमिको उपयोग गरिनेछ।
कृषि भूमिको अतिक्रमण रोक्न कडा कदम चालिने सरकारले उद्घोष गरेको छ। सरकारले राष्ट्रिय गौरवका आयोजनाहरूलाई समेत तीव्रताका साथ अघि बढाउने बताएको छ। भैरवामा बन्दै गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको कार्य 1 वर्षमा सक्ने र पोखराको क्षेत्रीय विमानस्थलको निर्माण कार्य 3 वर्षभित्र सक्ने सरकारको अठोट छ। त्यस्तै बाराको निजगढमा अन्तर्राष्ट्रिय विमानस्थलको कार्यलाई तीव्र अघि बढाउने सरकारको योजना छ। सरकारको यो नीति तथा कार्यक्रम विकास निर्माणमा बढी केन्द्रित देखिएको छ। पूर्वाधार निर्माणको दिशामा नीति तथा कार्यक्रम केन्द्रित देखिएको हो। सरकारले अबको 10 वर्षभित्र देशलाई मध्यम आय भएको मुलुकमा स्तर उन्नति गर्ने महत्त्वपूर्ण घोषणा गरेको छ।
10 वर्षभित्र नेपाललाई मध्यम स्तरको आय भएको मुलुकमा स्तर उन्नति गरिनेछ।
मुलुकलाई आर्थिक समृद्धिको दिशामा अघि बढ्न सुझाव दिने तथा नीति बनाउने उद्देश्यले विज्ञहरूको समूहको रूपमा एक थिङ्क ट्याङ्क बनाउने बताइएको छ। दिगो विकासका लक्ष्यहरू निर्धारित समयअघि नै हासिल गर्ने महत्त्वाकांक्षी योजना समेत सरकारको छ। वैदेशिक रोजगारको क्षेत्रमा सरकारले 5 वर्षभित्र कामका लागि विदेश जानुपर्ने बाध्यताको अवस्था अन्त्य गर्ने नीति लिएको छ, जुन नीति आफैमा महत्त्वाकांक्षी छ। विकास निर्माणमा मात्रै सीमित नभई सरकारले जनतालाई सेवा दिन प्रशासनिक झमेला हटाउने, अनुगमनलाई तीव्रता दिने र सुशासन कायम राख्ने समेत बताएको छ। राजस्व चुहावटमा कडा कदम चालिने र सम्पत्ति शुद्धिकरणमा कडाई गरिने सरकारको नीति छ।
राजस्व चुहावट र अपचलन तथा अवैध मुद्रा र सम्पत्ति शुद्धिकरण विरुद्ध कठोर कदम चालिनेछ।
उता अनुगमनको क्षेत्रमा सरकारले अब अनुगमनको पनि अनुगमन गर्ने नीति ल्याएको छ। सरकारको नीति तथा कार्यक्रममा अनुगमनलाई प्रभावकारी र पारदर्शी बनाउन प्रधानमन्त्री कार्यालयबाट अनुगमन गर्नेहरूको पनि अनुगमन गर्ने नीति लिएको उल्लेख छ। अनुगमनका नाममा कर्मचारीले धन्दा चलाउने गरेको आशंका गरिन्छ, त्यसलाई सम्बोधन गर्न सरकारले यस्तो नीति ल्याएको हो। सरकारले समयमा आयोजनाहरू सम्पन्न नहुने वर्तमान अवस्था अन्त्य गर्ने बताएको छ। केवल बोलेर मात्रै लोकप्रियता हासिल गर्नका लागि नभई जनताको काम गरेर देखाउन सरकार लागि पर्ने बताइएको छ। ABC reporter Sukhdev Chapagain, Kathmandu.
सरकारले 5 वर्षभित्र 5000 मेगावाट विद्युत उत्पादन गर्ने महत्त्वाकांक्षी लक्ष्यलाई कायमै राखेको छ। यस्तै 10 वर्षभित्र 15,000 मेगावाट विद्युत उत्पादन गर्ने लक्ष्य राखिएको छ। यस्ता लक्ष्य धेरै छन् जसको व्यावहारिक कार्यान्वयनले मात्रै सरकारको विश्वसनीयता कायम रहन सक्छ। सिमेन्ट उद्योगलाई बढाएर निर्यातको अवस्थामा पुर्याउने लक्ष्य पनि कम महत्त्वाकांक्षी छैन। अरू कस्ता कस्ता लक्ष्य छन् सरकारका, रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। नीति तथा कार्यक्रममा वाम गठबन्धनको घोषणापत्रलाई आधार बनाइएको छ। नीति तथा कार्यक्रमले विशेष गरी दीर्घकालीन र अल्पकालीन विकासको अवधारणालाई अघि सारेको स्पष्ट देखिन्छ। नीति तथा कार्यक्रमकै आधार बनाएर जेठ 15 गते अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले संसदमा बजेट पेश गर्ने भएकोले पछि बजेटमा के आउनेछ भन्ने लगभग समेटिएको छ। कार्यक्रमलाई विश्लेषण गर्ने हो भने सरकारले ल्याउने आगामी वर्षको बजेट आक्रामक र महत्त्वाकांक्षी आउने देखिन्छ। सरकारको आगामी आर्थिक वर्ष 2075-76 को नीति तथा कार्यक्रम संघीय संसदको प्रतिनिधि सभा र राष्ट्रिय सभाको संयुक्त बैठकमा प्रस्तुत गरिएको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले नयाँ संविधान कार्यान्वयनमा आएसँगै संघीय संसदको संयुक्त बैठकमा पहिलो पटक नीति तथा कार्यक्रम प्रस्तुत गरेकी हुन्। कम्युनिस्ट सरकारको नीति तथा कार्यक्रमले केही विषयलाई मुख्य प्राथमिकतामा पारेको छ। रोजगारीका लागि विदेश जान नपर्ने। विगतमा पनि रोजगारी सिर्जना गर्ने भनेर ठूला सपना देखाइने गरिएको थियो, तर यसपटक रोजगारी सिर्जना गरी 5 वर्षपछि रोजगारीका लागि विदेश जान नपर्ने महत्त्वाकांक्षी योजना ल्याइएको छ। देशभित्रै रोजगारी सिर्जना गरेर आगामी 5 वर्षपछि कुनै पनि नेपाली रोजगारीका लागि विदेश जानु नपर्ने स्थिति सिर्जना गर्नका लागि प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन गर्ने बताइएको छ।
रोजगारी अवसरका सम्भाव्य क्षेत्र पहिचान गर्न, रोजगारीका लागि व्यावसायिक सिप विकास गर्न र देशभित्रै व्यापक रोजगारीका अवसरहरूको सिर्जना गरी 5 वर्षभित्र रोजगारीका लागि विदेश जानुपर्ने स्थितिको अन्त्य गर्न प्रधानमन्त्री रोजगार कार्यक्रम कार्यान्वयन गरिनेछ।
10 वर्षमा 15,000 मेगावाट बिजुली। यस्तै 10 वर्षमा 15,000 मेगावाट बिजुली उत्पादन गर्ने लक्ष्य राखिएको छ। त्यस्तै सरकारले आगामी 5 वर्षभित्र सबै स्थानीय तहको केन्द्रमा सडक निर्माण, 5 वर्षभित्रै काठमाडौँ तराई फास्ट ट्र्याक निर्माण, झापादेखि डडेलधुरासम्म मदन भण्डारी राजमार्ग जस्ता विकासको कार्यक्रमलाई पनि नीति तथा कार्यक्रममा प्राथमिकता दिइएको छ।
10 वर्षभित्र प्रति व्यक्ति विद्युत खपत हालको 110बाट 1500 किलोवाट घण्टा पुर्याइनेछ। 5 वर्षभित्र उत्पादनका सबै क्षेत्र, सार्वजनिक यातायात सेवा र अन्य पूर्वाधारका क्षेत्रमा 24 घण्टा विद्युत आपूर्तिको व्यवस्था मिलाइनेछ।
सम्पत्ति शुद्धिकरणमा कडाई। नेपाल भ्रष्टाचारको मुलुकमा सबैभन्दा बढी स्थानमा रहिरहेको अवस्थामा सरकारले नीति तथा कार्यक्रममा सम्पत्ति शुद्धिकरणलाई समेत विशेष महत्त्वमा राखेको छ, जसले गर्दा कम्युनिस्ट सरकारको मुख्य निशाना अकुत सम्पत्ति कमाउने माथि तेर्सिने देखिन्छ। तर अर्थविद भन्छन् शुद्धिकरणमा राजनैतिक साँठगाँठले समस्या आउने देखिन्छ।
नेटवर्क बेसमा काम गरे आउँछ। कोही पनि मान्छेले पहुँचविहीन र तपाईँको त्यसको चाहिँ दान दक्षिणा नदिकन तपाईँको गएको अवस्था देखिँदैन। र त्यसले गर्दाखेरि त्यो सिन्डिकेटलाई ब्रेकडाउन गर्न अर्थमन्त्रीज्यूलाई र सरकारलाई साह्रै गाह्रो छ। त्यो गर्न सकियो भने तपाईँको एकदमै यसमा इम्प्रुभमेन्ट हुन्छ। त्यो गर्दा गर्दै पनि हामी इन्कम ट्याक्सलाई चाहिँ बढाउनु पर्नेछ। यहाँ देशको कन्डिसनमा के छ भन्दाखेरि जस्तै तपाईँको एउटा कुरा याद छ कि छैन, चौधरीकै आएको थियो तपाईँको धेरैवटा केस भ्याटको कारबाही केही पनि भएन। अरू केसेसहरू त्यहाँ करिब करिब 103 भन्दा बढी चाहिँ भ्याटका केसेसहरू त्यसछ। जस्तै चुडामणि शर्माको अहिले केस तपाईँको पेन्डिङ अवस्थामा छ। हामीले त केही पनि गरेनौँ नि, त्यो गरे भएन। आशा हुन्छ कि सरकारले चाहिँ अब गर्छ है भन्ने।
नेपाल कृषि प्रधान देश भए पनि अझै पनि कृषिमा परनिर्भरता दिन प्रतिदिन बढ्दैछ। नीति तथा कार्यक्रममा 5 वर्षभित्र उत्पादन दोब्बर आउने महत्त्वाकांक्षी लक्ष्य पनि लिएको छ। रेलमार्ग, पानी जहाज चलाउने। नीति तथा कार्यक्रममा विगतमा समेत चर्चामा रेल र पानी जहाजको कुरा उठाइएको छ।
काठमाडौँ वीरगञ्ज रेलमार्ग, रसुवागढी केरुङ रेलमार्ग कार्यलाई अघि बढाउने र कोशी गण्डकी पानी जहाज चलाउने नीति तथा कार्यक्रममा उल्लेख छ।
मेची महाकाली रेलमार्ग, काठमाडौँ वीरगञ्ज रेलमार्ग, रसुवागढी काठमाडौँ पोखरा लुम्बिनी रेलमार्गको निर्माण कार्य अघि बढाइनेछ। कोशी, गण्डकी र कर्णाली नदीहरूमा जल यातायात सञ्चालन गर्न कानुनी, नीतिगत र संस्थागत व्यवस्था गरिनेछ।
यसरी सबै नेपालीको वित्तीय पहुँच पुर्याउनका लागि नीति तथा कार्यक्रममै सबै नेपालीको बैंक खाता खोलिने, अबको 5 वर्षभित्र प्रति व्यक्ति आय दोब्बर, 5 वर्षभित्र विदेश उपचार गर्नुपर्ने अवस्थाको अन्त्य, प्रत्येक स्थानीय तहमा 15 शैय्याको अस्पताल, आधारभूत शिक्षा अनिवार्य र निशुल्क कृषि, ऊर्जा, उद्योग, यातायात, पर्यटनलाई विशेष जोड दिइएको छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर एमन पौडेल र छवि सापकोटा, काठमाडौँ। नीति तथा कार्यक्रम प्रत्येक वर्ष सार्वजनिक हुन्छन्। नीति तथा कार्यक्रमका आधारमा बजेट पनि आउने गर्छ, तर सरकारले जनताका अगाडि जे बाचा गर्छ त्यो पुरा हुने गरेको छैन। यो नेपालको नियति बनेको छ। हरेक वर्ष यही प्रक्रिया दोहोरिँदै जाँदा सरकारलाई आम जनताले त्यति पत्याएको देखिँदैन। अघिल्लो पटक कङ्ग्रेस सरकारले नीति तथा कार्यक्रम ल्याएको थियो। तत्कालीन एमाले सरकारको आलोचना गरेको थियो। अहिले कङ्ग्रेस प्रमुख प्रतिपक्षी दल बनेको छ। यसपटक कङ्ग्रेसको प्रतिक्रिया के रहन्छ? अन्य प्रतिपक्षी दलहरू तथा उद्योगी व्यवसायीले नीति तथा कार्यक्रमलाई कसरी हेरेका छन्? उनीहरूको जवाबसहित आउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, प्रमुख प्रतिपक्षी दल नेपाली कङ्ग्रेसले सरकारको नीति तथा कार्यक्रमलाई प्रधानमन्त्री केपी शर्मा ओलीको सस्तो भाषण जस्तै भएको व्यङ्ग्यात्मक प्रतिक्रिया दिएको छ। नीति तथा कार्यक्रम सरकारका लागि दिशानिर्देश हुने भए पनि कार्यान्वयनको विश्वसनीय आधार नभएको प्रतिक्रिया दिएको छ। पूर्व अर्थमन्त्री रहिसकेका पूर्व प्रधानमन्त्री एवं नयाँ शक्ति संयोजक डाक्टर बाबुराम भट्टराईले पनि नीति तथा कार्यक्रमलाई कर्मकाण्डी मात्र भएको टिप्पणी गरेका छन्। उद्योगी व्यवसायीहरूले भने मिश्रित प्रतिक्रिया दिएका छन्। 5 वर्षे स्थिर र बलियो सरकार तथा कम्युनिस्ट पार्टीको नीति तथा कार्यक्रम निराशाजनक छैन, महत्वाकांक्षी छ, तर वाह वाह भन्ने खालको पनि नभएको विश्लेषण कतिपय विश्लेषकले गरेका छन्। नीति तथा कार्यक्रममा विगतमा योजना आयोगले सार्वजनिक गरेका कार्यक्रमलाई निरन्तरता दिइएको जस्तो देखिएको अर्थविदहरूको बुझाइ छ।
रेगुलर एक्सपेन्डिचरलाई डोमिनेट गरेर, एक्सिड गरेर क्यापिटल बजेट बनाउँछु कि बनाउँदैनौ, महत्त्वपूर्ण कुरा छ। यदि बनाउँदैन भने यो नीति तथा कार्यक्रम फेल हुन्छ। हेर्नुहोस्, कारण किन भन्दाखेरि तपाईँले चाहिँ संयन्त्रले त अहिले 41% मात्रै खर्च गर्न सकेका छ नि त। अब खर्चै गर्न नसक्ने अवस्था भयो भने यत्रो 10%को इकोनोमिक ग्रोथका कुरा भए, अन्य कुरा भए, त्यो त लागू हुन सक्ने अवस्था नै हुँदैन।
यता प्रतिपक्षी दलहरूले जनताका लागि विशेष योजना ल्याउला कि भन्ने अपेक्षा गरिए पनि नीति र कार्यक्रम परम्पराकै निरन्तरता जस्तो देखिएको आरोप लगाएका छन्। महत्वाकांक्षी केही कार्यक्रम कार्यान्वयनमा समस्या देखिने खालको भएको ती दलहरूको दावी छ।
कतिपय लक्ष्यहरू जुन किटाणुहरू भएका छन् त्यसलाई प्राप्त गर्ने विषयमा चाहिँ केही अस्पष्टता जस्तो चाहिँ कति ठाउँमा सुने मैले। जस्तै उदाहरणको निम्ति 5 वर्षमा प्रति व्यक्ति आयलाई डबल गर्ने भनिएको छ र तर 2 अङ्कको आर्थिक वृद्धि दर चाहिँ 5 वर्षपछि मात्रै प्राप्त गर्ने भनिएको छ भने 4 वर्षसम्म त 2 अङ्कको आर्थिक वृद्धि दर हासिल हुँदैन। 2 अङ्क आर्थिक वृद्धि हासिल नभइकन इन्कम त डबल हुँदैन। त्यसैले त्यहाँ चाहिँ अब भन्नलाई भन्ने तर गर्न नसक्ने हुन्छ कि भन्ने केही आशंका देखिन्छ।
कि यसलाई चाहिँ नि त्रुटिहरू छन् यसभित्र, यो त्रुटिहरूलाई उहाँहरूले कसरी सम्बोधन गर्न सक्नुहुन्छ त्यसैमा छ यो कुराहरू। हामी त प्रश्नहरू अब हाउसमा उठाउने छौँ।
परम्परागत नै हो र यसको कार्यान्वयन पक्षलाई हेर्नुपर्ने हुन्छ र यसमा केही कुराहरू जस्तो सङ्घीयताको बारेमा, लोकतन्त्रको बारेमा, गणतन्त्रको बारेमा, लोकतन्त्र देखियो जो गणतन्त्र छैन।
तर उद्योगी व्यवसायीहरूले भने आर्थिक समृद्धिका लागि समर्थन गर्ने खालको भएको भन्दै उद्योग व्यवसाय क्षेत्रका लागि नयाँ युगको सुरुवात भएको बताएका छन्।
तिनै तहका निर्वाचन सकिसकेपछिको एजेन्डा भनेको समृद्धि र आर्थिक विकासकै एजेन्डा हो। त्यस अर्थमा अहिलेको यो आएको नीति तथा कार्यक्रमले वर्षौंदेखि थाँतिरहेका त्यस्ता धेरै प्रोजेक्ट्सहरू, आइडियाजहरू, त्यस्ता धेरै कार्यक्रमहरूलाई समेटेर एउटा समय सीमा तोकेर आफ्नो कार्यक्रम ल्याएको छ। त्यसलाई म पोजिटिभ एउटा चाहिँ सकारात्मक डेभलपमेन्टको रूपमा लिन्छु।
त्यो हेर्दाखेरि मलाई के लाग्छ भने हामीले बोलिरहेकै कुराहरू त्यहाँ आएका छन्। अब जस्तो उदाहरणको लागि 5 वर्षभित्र प्रति व्यक्ति नेपालीको आय 2 गुणा बढाउँछु भनिएको छ, त्यो भनेको 100%ले वृद्धि गर्छु भनिएको छ। नेपालमा लगानी योग्य वातावरण निर्माण गर्छौँ, नेपालमा आयात गरेर खाने पुरानो नीतिलाई हामी दुरुत्साहित गर्छौँ, त्यसलाई चेन्ज गर्छौँ र नेपालमा उत्पादनशील क्षेत्रमा लगानी वृद्धि गर्ने प्रयत्न गर्छौँ, त्यो अनुसारका नीतिहरू ल्याउँछौँ, कार्यक्रमहरू बनाउँछौँ भनिएको छ। जुन मलाई लाग्छ हामीले धेरै लामो समयदेखि हामी कराइरहेको यो हुनुपर्छ भनेर हामीले धेरै माग गरिरहेका कुराहरू अहिलेको यो कार्यपत्रमा बोलिएको छ। त्यसकारणले मलाई विश्वास छ यदि यी कार्यक्रमहरू लागू गर्न सकियो भने, यसमा इमान्दारिता देखाउन सकियो भने, यसमा सबै मन्त्रालयहरूलाई चाहिँ एक हिसाबले त्यसलाई मोबिलाइज गर्न सकियो र चाहिँ जहाँ जहाँ त्यो कार्यक्रममा इम्प्लिमेन्टेसनमा चुनौतीहरू छन् त्यहाँ त्यहाँ प्रधानमन्त्रीको कार्यालयले इन्टरभेन्सन गर्न सक्यो भने मलाई विश्वास छ नेपालको अर्थतन्त्रले फड्को मार्छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले सोमबार सार्वजनिक गरेको नीति तथा कार्यक्रमको मिश्रित प्रतिक्रिया आइरहेको छ। सत्तापक्षले समृद्धिको आधार भनिरहेको छ भने प्रतिपक्षले सपनाको भाषण जस्तै भन्दै आरोप लगाएको छ। कार्यक्रम जस्तो आए पनि यसको व्यावहारिक कार्यान्वयन हुन सक्यो भने मात्र यसको महत्त्व रहनेछ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथमा एबीसी रिपोर्टर एमन पौड्याल र छवि सापकोटा, काठमाडौँ। पक्कै पनि सरकारको नीति तथा कार्यक्रम सरकारका लागि एक वर्षको मार्गदर्शन हो। नीति तथा कार्यक्रम ल्याउनु ठूलो विषय होइन। यसको आधारमा आउने बजेट अनुसार कार्यान्वयन ठूलो कुरा हो। गरिएका वाचाहरू कहिल्यै पूरा नगर्ने प्रवृत्तिलाई कायम राखियो भने नीति तथा कार्यक्रम कर्मकाण्डी बाहेक केही हुन सक्दैन। तर 5 वर्षको स्थिर र शक्तिशाली सरकारले आफूले लिएका लक्ष्य पूरा गर्न दृढतापूर्वक लाग्ने हो भने फेरि पनि असम्भव भन्ने कुरा छैन। यसलाई कसरी अघि बढाउने भन्ने विषय स्वयं सरकारकै हातमा रहेको छ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।